नमस्कार, सुदूरपश्चिम न्युजमा स्वागत छ। म संगीता बुढा। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्युज सुरु गरौं हेडलाइन्सबाट। आन्तरिक राजस्व कार्यालय धनगढीको लक्ष्य अनुसार राजस्व संकलन हुने सम्भावना कम, महत्वाकांक्षी लक्ष्य राखिएकाले लक्ष्य पूरा गर्न कठिनाई भएको भनाई। धनगढी नगर विकासको अतिक्रमित जग्गा खाली गर्न उपमहानगरपालिकाद्वारा डोजर प्रयोग। नगर विकासको जग्गामा बसेका मध्ये 13 परिवारको बिचल्ली। नेपाल यातायात स्वतन्त्र मजदुर संगठनको स्थापना दिवस मनाइयो। श्रमको सम्मान नभई देश विकास हुन नसक्ने धारणा। र बाजुराको डोगडी स्वास्थ्य चौकी 3 वर्षदेखि पहिरोको चपेटोमा, सरकारले ध्यान नदिएका कारण स्वास्थ्य सेवा प्रवाहमा कठिनाई भइरहेको गुनासो। अब सुदूरपश्चिम न्युज विस्तारमा। कैलालीमा यस वर्ष लक्ष्य अनुसार आन्तरिक राजस्व संकलन हुने सम्भावना कम रहेको छ। राजस्व असुली लक्ष्य नै निकै बढी निर्धारण गरिएकोले लक्ष्य पूरा गर्न कठिनाई भएको आन्तरिक राजस्व कार्यालय धनगढीको भनाइ छ। यद्यपि गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षमा राजस्व संकलन रकम भने अधिक हुने कार्यालयको दावी छ।
आर्थिक वर्षको लक्ष्य पनि अलिकति लास्ट इयरको कलेक्सनको तुलनामा धेरै नै थियो। भइकन पनि हामीले अहिलेसम्म ओभरअल यो महिनासम्मको टार्गेटको हिसाबले 85% मात्रै असुली गर्न सकेका छौँ। यो समग्र असुलीको तुलनामा त्यति नराम्रो चाहिँ होइन, किनभने आन्तरिक राजस्व विभागकै लक्ष्य असुली पनि लगभग नियर अबाउट यही हाराहारीमै नै छ। तर असुली अर्को पाटोबाट हेर्ने हो भने गत वर्षको जेठ महिनासम्मको लक्ष्यको तुलनामा चाहिँ हामी 7% अझ बढी कलेक्सन गर्न सकेका छौँ। यो हिसाबले भन्नुपर्दा जेठ महिनासम्म हाम्रो लक्ष्य चाहिँ 2 अर्ब 57 करोड थियो भने 2 अर्ब 21 करोड चाहिँ हामीले सघाउन गरिसकेका छौँ। वार्षिक लक्ष्य त अब गत वर्षको सङ्कलन 257 मात्रै थियो, 257 करोड थियो। अब अहिले चाहिँ 308 करोड छ, 3 अर्ब 8 करोड छ। 3 अर्ब 8 करोड भए पनि लगभग अहिलेकै स्थितिलाई एनालाइसिस गर्ने हो भने नियर अबाउट 85-86% हामी रेन्जमा हुन्छौँ। र यदि कलेक्सन असारमा लास्ट इयरको जस्तै हुन सक्यो भने, लास्ट इयर पनि राम्रै कलेक्सन भएको थियो, त्यो हिसाबले हेर्ने हो भने हामीले 90 भन्दा बढी अचिभमेन्ट गर्न सक्छौँ। केही छुट सुविधाहरू चाहिँ ल्याएको छ। दफा 22, 23, 24मा विवरण बुझाउन बाँकी रहेका र व्यवसाय कर प्रयोजनका लागि दर्ता नगरी व्यवसाय सञ्चालन गरिरहेकाहरूलाई उहाँहरूलाई स्किम लिएकै छ। केही छुट सुविधाहरू अरू पनि छ, जस्तै विवरण ढिला बुझाउँदाखेरिको पनि छुट सुविधाहरू सरकारले आर्थिक विधेयकमा प्रस्ताव गरेको छ। अब विधेयक सायद मेरो विचारमा असार मसानसम्म पारित भयो भने साउन 1 गतेदेखि यसलाई अहिले नै लागू त कतिपय दफाहरू लागू भइसकेका छन्, ठिकका छन् र अब विधेयक भएपछि त साउन 1 गतेदेखि त सबै दफाहरू पूर्ण रूपमा लागू हुनेछ।
त्यो
व्यवसायीलाई त अब जस्तै उहाँहरू कर प्रणालीमा आउनलाई उहाँले गर्नुभएको ढिला सुस्तीलाई चाहिँ अलिकति इजको वातावरण त बनाइदिन्छ नि त, पनि इज भन्नु पऱ्यो, सहजीकरण गर्नु पऱ्यो।
क्षमा जस्तो भयो।
क्षमा दिँदैन सरकारले, क्षमा किन दिइरहन्थ्यो र?
सहजीकरण गरिदिएको छ।
क्षमा भन्दा पनि इज गर्ने हो होइन, डुइङ बिजनेसमा हेल्प हुने हिसाबले काम गर्ने हो, त्यो हिसाबले इज गरिदिने हो।
धनगढी उपमहानगरपालिकाले नगर विकास समितिको जग्गा अतिक्रमण गरी बनाइएका घर टहरा हटाउन सुरु गरेको छ। उपमहानगरपालिकाले आइतबार वडा नम्बर 1 को TCN पछाडिको नगर विकास समितिको नाममा रहेको जग्गामा बनाइएका घर टहरा हटाएको हो। ठूलो संख्यामा नगर प्रहरी सहित डोजरहरू प्रयोग गरेर घर टहरा भत्काइएको थियो।
अतिक्रमित जग्गा खाली गर्न पटक पटक सार्वजनिक सूचना टाँस गर्दा समेत अटेर गरेकोले संरचना भत्काउन बाध्य भएको धनगढी उपमहानगरपालिकाले जनाएको छ। आइतबार डोजर प्रयोग गरी 13वटा घरटहरा भत्काइएको थियो। घरटहरा भत्काएपछि त्यहाँ बसोबास गर्दै आएका घर परिवार बिचल्लीमा परेका छन्। नेपाल यातायात स्वतन्त्र मजदुर संगठनको 45औं स्थापना दिवस आइतबार धनगढीमा विविध कार्यक्रमसहित समापन भएको छ। समापन कार्यक्रमका सहभागीहरूले श्रमको सम्मान गर्ने वातावरण बनाउन सबैले गम्भीरतापूर्वक पहल गर्नुपर्ने औल्याए। धनगढीमा भएको कार्यक्रममा सुदूरपश्चिम प्रदेशका पूर्व मुख्यमन्त्री राजेन्द्र सिंह रावलले श्रमको सम्मान भए मात्र देश विकास सम्भव हुने चर्चा गर्नुभयो। उहाँले श्रम गरे मात्रै पुँजी वृद्धि हुने भएकाले श्रम र श्रमिकको महत्त्व रहेको बताउनुभयो।
आज यो देशका एक छेउदेखि अर्को छेउसम्म मात्र होइन, अन्तर्राष्ट्रिय जगतमा पनि आफ्ना सेवाहरू प्रवाहित गराउँदै हुनुहुन्छ। तपाईँहरू चाहिँ दिल्ली, यता देहरादुन लगायतका ठुल्ठुला भारतीय सहरहरूमा पनि आफ्ना बाइकहरू लगेर चाहिँ जाँदै हुनुहुन्छ। हामी सकेका छैनौँ। यतापट्टि अगाडि चेयरमा बसेका नेताहरूलाई म आग्रह गर्न चाहन्छु, हाम्रा साथीहरूलाई कसरी डिसिप्लिन बनाउने, कसरी उहाँको जीवनको सुरक्षण गर्ने, कसरी उहाँका परिवारहरू, उहाँका बालबालिकाहरूको र कहिलेकाहीँ एक्सिडेन्टल केसमा चाहिँ अपाङ्गता धारण गरेका साथीहरूका बारेमा हामीले कसरी सोच्ने, हामीले ती परिवारहरूलाई चाहिँ आफ्नो सदस्य कसरी बनाउने, उहाँहरूलाई चाहिँ हामीले चाहिँ अलि अर्कोतिर चाहिँ हाम्रो यो सहकार्य र सहकारिताको संस्कृतिसँग कसरी लिङ्कअप गर्ने, यो सवालमा पनि हामीले सोच्न जरुरी छ।
कार्यक्रममा नेपाल यातायात स्वतन्त्र मजदुर संगठनका प्रदेश अध्यक्ष ललित चन्दले यातायात व्यवस्था ऐन 2049 संशोधनको माग गर्नुभयो। उहाँले 2049 र अहिलेको सडकको अवस्था र सवारीको चापमा निकै अन्तर रहेकोले यातायात श्रमिकलाई सहज रूपमा काम गर्ने वातावरण बनाउन सरकारसँग माग गर्नुभयो।
नीतिगत ढङ्गले राज्यले गर्नुपर्ने, जसरी आजभन्दा 2049 सालको यातायात व्यवस्था ऐन छ, त्यो व्यवस्था ऐन चाहिँ त्यति बेला एउटा किसिमले फरक परिस्थितिमा त्यो ऐन सरकारले ल्यायो। तर अहिलेको परिस्थिति हेर्नुहुन्छ भने अहिलेको सडकको अवस्था, यातायात भित्रिने कुराहरू, यी यावत विषयमा त्यो ऐनलाई संशोधन गर्नुपर्छ भनेर हामीले सरकारसँग लबिङ गरिराखेका छौँ। नीतिगत ढङ्गले कुरा गर्न अझै पनि समस्या छ। हिजोका दिनमा धेरै कुराहरू समस्या थिए, ती समस्याका विरुद्ध हामीले सडकमा उत्र्यौँ, सरकारलाई ज्ञापन पत्र बुझायौँ, सरकारसँग हामीले छलफल बहस गऱ्यौँ र केही केही मजदुरका समस्याहरू, अब विशेष गरी अहिले सामाजिक सुरक्षा कोषमा जोड्नका निमित्त यातायात प्रणाली, व्यवसायी र सरकारसँग हामीले एउटा किसिमको कोर्डिनेसन गरिराखेका छौँ। अहिले यातायात मजदुरको समस्याका निमित्त यो सङ्गठनले देशैभरि काम गरिराखेको कुरा म पत्रकार साथीहरूलाई सुधारको बिचमा भन्नुहुन्छ भने दुर्घटनाको सत्यता छानबिन हुनुपर्छ भन्ने हामीले मुद्दा उठायौँ। हिजोका दिनमा जसरी अरू नै गल्ती गर्दै गर्दा पनि चालकलाई दोष लाउने कुरा थियो, त्यसको अहिले प्रहरी प्रशासनदेखि लिएर निकायहरू छन्, सरकारी निकायसँग हामीले यसको छानबिनका कुराहरू उठाएका छौँ। एउटा सुधार कुरा हो। अर्को कुरा के हो भने जरिवानाको कुरा छ। यातायात व्यवस्था ऐनमा एउटा किसिमको जरिवाना हुने र ट्राफिक प्रहरी र गृह मन्त्रालय अन्तर्गतको प्रशासनले चाहिँ अर्कै किसिमको जरिवाना काट्ने। ट्राफिक ऐनमा पहिलो चरणमा 500, दोस्रोमा 1000, तेस्रोमा 1500 भन्ने छ। तर यातायात मजदुरहरूलाई पहिलो चरणमा 1500 कुराहरू भए। मैले अघि भने धेरै 900वटा 1000वटा लाइसेन्स निलम्बन भए। सङ्गठनको अध्यक्ष भीमजला राईको नेतृत्वमा आन्दोलन भयो र फलस्वरूप ती 900वटा लाइसेन्सहरू चालकहरूलाई बुझाउने कुराहरू गरियो। त्यो भनेको एउटा ठुलो उपलब्धि हो भन्ने हामीले बुझेका छौँ।
कार्यक्रममा जिफन्ट सहकारी प्रबन्धन बोर्डका केन्द्रीय संयोजक देवबहादुर बम, जिफन्ट प्रदेश अध्यक्ष जितबहादुर मल्ल, सुदूरपश्चिम प्रदेश यातायातका अध्यक्ष पदम सापकोटा, नेपाल यातायात स्वतन्त्र मजदुर संगठन बस इकाइ कमिटी अध्यक्ष शङ्कर ओली लगायतले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। नेपाल यातायात स्वतन्त्र मजदुर संगठनको 45औं स्थापना दिवसको अवसरमा आइतबार धनगढीमा रक्तदान कार्यक्रम भएको छ। रक्तदान कार्यक्रममा 39 जनाले रगतदान गरेको संगठनका प्रदेश अध्यक्ष ललित चन्दले जानकारी दिनुभयो। 3 दिनसम्म विविध कार्यक्रम सहित मनाइएको स्थापना दिवसका अवसरमा असार 7 गते 150 जनाको स्वास्थ्य परीक्षण गरिएको थियो। त्यस्तै असार 8 गते 165 जनाको आँखा जाँच गरिएको थियो।
दिवसको अवसरमा संगठनले सवारी दुर्घटनामा घाइते भएका सवारी चालक दिपु चौधरीलाई 17,000 नगद र 5,000 बराबरको खाद्य सामग्री प्रदान गरेको छ। कैलालीको गोदावरी नगरपालिकाले आगामी आर्थिक वर्ष 2081-82 को बजेट सार्वजनिक गरेको छ। आइतबार अतरियामा भएको 13औं नगरसभामा नगर उपप्रमुख शारदा रोकायाले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्नुभयो। गोदावरी नगरपालिकाको आगामी आर्थिक वर्षको बजेट 1 अर्ब 22 करोड 33 लाख 65 हजार रुपैयाँको रहेको छ। आगामी आर्थिक वर्षको बजेटमा चालु खर्चतर्फ 63% र पुँजीगत खर्चतर्फ 37% बजेट विनियोजन गरिएको छ। गोदावरी नगरपालिकाले चालु आर्थिक वर्षको भन्दा 61 लाख 5 हजार कमको बजेट ल्याएको छ। बाजुराको खप्तर छिडदह गाउँपालिका वडा नम्बर 5 मा रहेको डोगडी स्वास्थ्य चौकी 3 वर्षदेखि पहिरोको चपेटमा पर्दै आएको छ। 3 वर्षअघि असार 11 गते सडकमाथिबाट बाढी र पहिरोका कारण स्वास्थ्य चौकीमा आंशिक क्षति भएको थियो। गत वर्ष भदौ 28 गते फेरि पहिरोका कारण स्वास्थ्य चौकीमा पुनः क्षति भएको थियो। वर्षेनी आउने पहिरोका कारण स्वास्थ्य चौकी र आसपासका दर्जन बढी घर समेत जोखिममा रहँदै आएका छन्। डोगडी स्वास्थ्य चौकी इन्चार्ज दलबहादुर रावतले 3 वर्षदेखि पहिरोका कारण स्वास्थ्य चौकीमा धेरै क्षति भइरहेको बताउनुभयो।
3 वर्ष भयो। अब त्यो साल त अब धेरै क्षति भयो। अब सामानहरू पनि छाप्यो होइन, धेरै सामान छाप्यो अनि सामानहरू केही चाहिँ बगायो पनि, त्यो भयो नि सेवा दिन गाह्रो भयो। फेरि वर्षेनी त्यति साल ए त्यो 59 69 79 सालमा चाहिँ त्यसरी भयो होइन। 80 सालमा पनि अनि आएर लगभग सामानहरू डुबाउने होइन, जस्तो कुपोषणको नाप्ने सिका स्केल हुन्छ नि, त्यो मेसिनसहित बिगाऱ्यो। अब त्यो महँगो मेसिन हो नि त, अब भर्खरै ल्याएको थियो नयाँ, त्यसलाई पनि पानी डुबाएर त्यो मेसिन नचल्ने भयो, मेसिन पनि बिग्रियो, धेरै सामानहरू गयो अनि स्वास्थ्य सेवा दिनमा कठिनाइ भयो। अब राति पानी आयो भने त अब यहाँ तपाईँको दिउँसै पनि अब स्वास्थ्य सेवा दिनु पनि अब पहिरो अब कति बेला आउने हो डर लाग्छ, अनि डेलिभरी गराउनु राति आउँछ, समस्या हुन्छ।
पालिकाले सहयोग गरिरहेको छ छैन?
पालिकाले त अब हुन त गर्नु त गरिरहेछ, हजुरको सहयोग त नगरे होइन। प्रत्येक वर्ष अब बाढी आउँछ, फेरि त्यो बाढी पहिरो हटाएर फेरि बस्नेसम्म बनाउँछ होइन, अझ पछि चाहिँ अझ आइहाल्छ हजुरको। अब स्थायी रूपले बसोबास गर्ने त्यो व्यवस्था गरिदिए राम्रो हुन्थ्यो। अब त्यसो चाहिँ भइरहेको छैन। खालि यो त बर्खा बर्खा अर्को ठाउँ सार्ने, एउटा हिउँद हिउँदमा यहाँ
गाउँपालिका अध्यक्ष दिलबहादुर राउतले स्वास्थ्य चौकी तत्काल अन्यत्र सार्न सकिने अवस्था नरहेको बताउनुभयो। उहाँले तत्कालको लागि पूर्वाधार विकास कार्यालय र गाउँपालिकाको पहलमा सडकमाथि क्याबिन लगाउने र बोट बिरुवा रोप्ने काम भइरहेको जानकारी दिनुभयो।
त्यो धरापमै चाहिँ फेरि पनि चाहिँ त्यो कुन दिन बगाउँछ कि समस्या चाहिँ हुन्छ कि भन्ने चाहिँ डर चाहिँ हामीलाई भइरहेछ। तैपनि त्यसको सामान्य रोकथामका लागि पूर्वाधारबाट र हाम्रो चाहिँ गाउँपालिकाको चाहिँ आर्थिक सहयोगमा माथि चाहिँ रोडको साइडमा ग्याबिन चाहिँ हालेर त्यसलाई चाहिँ थोरै रोकथाम गर्ने कामसम्म चाहिँ भइराखेको छ। अझ थप चाहिँ माथि त्यो भेटिभरको चाहिँ त्यो भेटिभर त्यो रोप्ने, त्यसको नर्सरी बनाउने, अनि नर्सरी बनाइसकेपछि त्यसलाई चाहिँ त्यो भेटिभर घाँस रोप्ने, अनि त्यसपछि बाँसहरू चाहिँ त्यो माथि लगाउने, अनि निगालो चाहिँ लगाउने, बाब्यो लगाउने भन्ने खालको प्लानिङ चाहिँ भइरहेछ। त्यो चाहिँ अब पहिलेको तुलनामा पोहोर सालको बर्सातमा एकै दिनको पानीले चाहिँ धेरै पानी आएर त्यो स्वास्थ्यलाई चाहिँ नोक्सान गर्यो। अघिल्लो सालको तुलनामा अलि त्यो पहिरो चाहिँ थोरै चाहिँ रोकिन्छ कि भन्ने चाहिँ आश चाहिँ गरिरहेछौँ। योपालि पनि अब ग्याबिन चाहिँ हालेर चाहिँ अलिकति त्यो थोरै चाहिँ त्यसलाई चाहिँ रोकथामका लागि चाहिँ हामीले पहल चाहिँ गरिरहेछौँ। अब थप चाहिँ के हुन्छ अब पछि चाहिँ भन्दाखेरि योजना बन्ला।
डोगडी स्वास्थ्य चौकीमाथि सडक रहेकोले वर्षायाममा सधैँ पहिरोको जोखिममा रहने गरेको छ। पहिरोको जोखिममा रहेको स्वास्थ्य चौकीलाई सुरक्षित स्थानमा सार्न बारम्बार चर्चा भए पनि अहिलेसम्म कुनै सुनवाई भएको छैन।
आगामी 12 गते आयोजना हुने सुदूरपश्चिम स्पोर्ट्स अवार्डको दुई विधाको मनोनयन सार्वजनिक भएको छ। स्पोर्ट्स अवार्डमा समावेश गरिएका 8 विधामध्ये वर्ष प्रशिक्षक र वर्ष युवा खेलाडी विधाको मनोनयन आइतबार सार्वजनिक गरिएको हो। आयोजक खेलकुद पत्रकार मञ्च कैलालीका अनुसार वर्ष प्रशिक्षकको मनोनयनमा कबड्डी खेलाडी विष्णुदत्त भट्ट, भारात्तोलक जीवन गौतम र एथलेटिक खेलाडी रामचन्द्र जोशी पर्नु भएको छ। त्यस्तै वर्ष युवा खेलाडीको मनोनयनमा भारात्तोलक हेमन्त पाल, फुटबलर कुशल देउबा र क्रिकेटर आकाश चन्द पर्नु भएको छ। स्पोर्ट्स अवार्डको 8 मध्ये सुदूरपश्चिम आइकन पुरुष र महिला विधाको मनोनयन यसअघि नै सार्वजनिक भइसकेको छ। अवार्डको मुख्य प्रबन्धक सुदूरपश्चिम प्रदेश खेलकुद परिषद रहेको छ भने मुख्य प्रायोजकमा सुदूरपश्चिमाञ्चल एकेडेमी रहेको छ। कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 4 बस पार्क पछाडिबाट प्रहरीले 3 लाख बढीको अवैध सामान बरामद गरेको छ। आइतबार दिउँसो 2 बजेतिर वडा प्रहरी कार्यालय धनगढीका प्रहरी निरीक्षक जनकराज ढुङ्गाना कमान्डको टोलीले बसपार्क पछाडि भारतबाट भन्सार छलेर भित्राएको 3 लाख 10 लाख मूल्यको सामान बरामद गरेको हो। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार प्रहरी टोलीले बेवारिस अवस्थामा 505 जोर सेन्डिल चप्पल र 6700 वटा प्रेसर कुकर रबर फेला परेको थियो। हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। सुदूरपश्चिम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। आन्तरिक राजस्व कार्यालय धनगढीको लक्ष्य अनुसार राजस्व सङ्कलन हुने सम्भावना कम, महत्वाकांक्षी लक्ष्य राखिएकाले लक्ष्य पूरा गर्न कठिनाई भएको भनाई। धनगढी नगर विकासको अतिक्रमित जग्गा खाली गर्न उपमहानगरपालिकाद्वारा डोजर प्रयोग, नगर विकासको जग्गामा बसेका मध्ये 13 परिवारको बिचल्ली। नेपाल यातायात स्वतन्त्र मजदुर संगठनको स्थापना दिवस मनाइयो, श्रमको सम्मान नभई देश विकास हुन नसक्ने धारणा। र बाजुराको डोगडी स्वास्थ्य चौकी 3 वर्षदेखि पहिरोको चपेटोमा, सरकारले ध्यान नदिएका कारण स्वास्थ्य सेवा प्रवाहमा कठिनाई भइरहेको गुनासो। हवस् त अहिलेलाई सुदूरपश्चिम न्युज यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।